हामीले दोहोरो नागरिकताको व्यवस्था नहुनु भनेको हाम्रो मान्छेले विदेशी बनाउनु, किनभने जनसङ्ख्या घटाउनु छ, हिन्दूको जनसङ्ख्या बढाउनु, त्यो पनि त यहाँको ब्राह्मणवादी राज्य सत्ताले देख्न सकिन्छ।
उहुँ, उहुँ,
त्यो पनि जातिवादी होइन। हाम्रो पुर्खाहरूले झुकेर चाहिँ संसारमा चाहिँ नाम कमाएका होइन, हाम्रो पुर्खाहरूले लडेरै नाम कमाएका हुन्।
उहुँ,
युकेमा बस्नुहुन्छ, उहाँहरूले आफ्नो बलबुत्ताले लडेर चाहिँ आज केही सेवा सुविधा प्राप्त गरेका छन्।
उहुँ, उहुँ,
आफ्नो आज स्वतः रूपमा नागरिकता पाउने कि नपाउने?
उहुँ,
नेपालमा 60 लाखभन्दा बेसी युवा र लगभग 60 लाख गणनामा आए भनेपछि इलिगल भएर कति बसेका होला होइन?
उहुँ, उहुँ, उहुँ,
के अरे यहाँ जति पनि चाहिँ मेन पावरहरू बन्छ, मेन पावरले ठग्यो भन्छ, त्यो ठग्न बनाउने सजिलो व्यवस्था बनाउने त यही सरकार छ नि त।
उहुँ, उहुँ,
आज अमेरिकामा बसोबास गर्छन् धेरै नेपालीहरू, यहाँको नागरिकता लिएर बसिरहेका छन्।
उहुँ,
भन्दाखेरि दोहोरो नागरिकता हुनुपर्छ।
उहुँ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। तर यहाँ बुझाइ के छ भन्दाखेरि मङ्गोलहरूले द्वन्द्व निम्ताउँदैछ है, जातीय द्वन्द्व भित्राउँदैछ है भन्ने कुराहरू पनि कति कुराहरू सामाजिक सञ्जालमा आइरहेछ कि, यो कुरालाई पनि थोरै प्रश्न पारिदिनुहोस् न।
होइन, म यहीँबाट मैले के भन्छु भने पहिलो कुरा त यो जातीय द्वन्द्व भन्ने कुरा नै के हो भन्दाखेरि यो एउटा चाहिँ शासकहरूको एउटा चरित्र हो, शासकहरूको भाषा हो, शासकहरूको चाहिँ एउटा यो सजिलै प्रकारले चाहिँ लाउने आरोप मात्र हो होइन।
उहुँ, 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 उहुँ,
तर वास्तवमा कसले चाहिँ यहाँ चाहिँ के अरे द्वन्द्व निम्त्याउँदैछ त?
उहुँ,
कसको कारणले द्वन्द्व हुन्छ? कुनै पनि मुलुकमा
उहुँ,
यदि द्वन्द्व हुन्छ भने कसको कारणले द्वन्द्व हुन्छ? शासकको कारणले।
उहुँ,
जब शासक जनताको कुरा चाहिँ शासकले सुन्दैन भने त्यतिखेर द्वन्द्व हुन्छ के।
उहुँ, उहुँ,
जब चाहिँ हामीले राखेको माग मुद्दा सुनवाई भएन भने, त्यो कुरालाई चाहिँ सम्बोधन भएन भने त्यसपछि द्वन्द्व हुन्छ।
उहुँ, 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 उहुँ,
हामीले चाहेर द्वन्द्व हुने हो, तर शासकहरूले नै खुद आफैले साम्प्रदायिकता फैलाइरहेको छन्, शासकहरू आफै चाहिँ वर्णभेदी शासन लादिरहेका छन् भनेपछि, जातिवादी शासन लादिरहेका छन् भनेपछि जातिवादी को रहेछ?
उहुँ, उहुँ,
जसले एक नस्लीय चाहिँ के अरे चाहिँ शासन सत्ता चलाइरहेको छ,
उहुँ,
जसले चाहिँ एउटा चाहिँ के अरे चाहिँ एउटा पूर्ण समावेशी राज्यको अवधारणामा चाहिँ जान मान्दैन,
उहुँ,
को चाहिँ रहेछ त? जो देशलाई विकास गरौँ, सङ्घीय शासन प्रणालीमा आबद्ध गराउँ, सङ्घीय शासनमा चाहिँ के अरे चाहिँ केन्द्रीय सत्तालाई चाहिँ विकेन्द्रीकरण गरौँ, त्यसलाई विकेन्द्रीकरण चाहिँ अब कतिपय अवस्थामा गर्नुपर्ने कार्यहरू चाहिँ के अरे चाहिँ सेन्टरले दिनुपर्ने चाहिँ पावरहरू चाहिँ प्रदेशहरूलाई दिनु पर्यो
उहुँ, उहुँ,
होइन। भनिसकेपछि उसले के चाहन्छ भन्दाखेरि होइन, त्यो तल दिइसकेपछि त्यहाँ त अब हाम्रो पावर त कमजोर हुन्छ, त्यसो भएकोले त्यहाँ आफ्नो पावर चाहिँ माथि नै राखिराख्नको लागि जोडबल गरे होइन, सङ्घीयता खारिज गरौँ भनेको त्यही त हो नि होइन।
उहुँ, उहुँ,
सङ्घीय शासन प्रणालीले त यहाँ त अब के अरे सबै चाहिँ नागरिकहरू चाहिँ के अरे त्यहाँ चाहिँ शासक बन्न थाले भनेपछि उनीहरूको टाउको दुखाइ भएकै हो होइन।
उहुँ, उहुँ,
त्यसो भएकोले असल रूपमा हेर्ने हो भने साम्प्रदायिकता उनीहरूले फैलाउँदैछन्।
उहुँ,
अब धर्मको कुरा गर्ने हो भने हाम्रा अहिले पनि स्वयम्भूनाथ होइन, काठमाडौँको के अरे काठमाडौँको चाहिँ स्वयम्भूनाथ त्यो सडक विस्तार हुँदैछ भनेर भत्काउनु लाउँदैछ अरे होइन।
उहुँ, उहुँ,
त्यहाँ चाहिँ मिटिङ पनि हाम्रो सङ्गठनका साथीहरू पनि जानुभएको थियो होइन।
उहुँ,
अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अहिले अब त्यसको लागि त्यो स्वयम्भूनाथ बचाउँ अभियानमा लागिरहेको छ।
उहुँ,
त्यो ठुल्ठुला विशाल मूर्ति, तिनवटा मूर्तिहरूलाई चाहिँ फ्यालिदिनुपर्छ, चाहिँ भत्काउनुपर्छ भनेर आदेश आइसक्यो, सरकारले दियो भनेर चाहिँ आइरहेको छ होइन।
उहुँ। हजारवटा मूर्ति।
भनिसकेपछि हिन्दूको मन्दिर हेर्नुहोस्, बाटोको बिचमा छ।
उहुँ,
काठमाडौँकै कलङ्कीदेखि चाहिँ कालीमाटी जाँदाखेरि त्यहाँ बिचैमा चाहिँ के अरे चाहिँ एउटा मन्दिर छ।
उहुँ,
त्योभन्दा माथि अगाडि हेर्नुहुन्छ भने सुन्धाराको मास के अरे चाहिँ टुडी खेलकै अपोजिट के अरे टुडी खेलसँगै त्यहाँ सेना सैनिकहरूको परेड खेल्ने ठाउँमा चाहिँ त्यहीँ बिचैमै पिपलको बोटमा त्यहाँ पूजा हुन्छ।
उहुँ, उहुँ,
माथिल्लोपट्टि के छ मन्दिर छ होइन। यस्ता कैयौँ उदाहरण छन्।
उहुँ,
अनि त्यो चाहिँ नभत्किने, त्यो चाहिँ जसरी भए नि संरक्षण गर्ने।
उहुँ,
अनि स्वयम्भू जस्तो चाहिँ विश्व सम्पदामा सूचीकृत एउटा चाहिँ विश्व सम्पदालाई चाहिँ भत्काउने भनेपछि साम्प्रदायिक कहिले गर्दैछ त?
उहुँ,
धर्मको नाममा पनि उनीहरूले साम्प्रदायिक गर्दैछ, वर्णको आधारमा नि उनीहरूले साम्प्रदायिक गर्दैछ, संस्कार संस्कृतिको बारेमा पनि उनीहरूले साम्प्रदायिक गर्दैछ, शिक्षामा पनि उनीहरूले साम्प्रदायिक गर्दैछ। उनीहरूले शिक्षा नीति कस्तो लियो? ब्राह्मणवादी शिक्षा नीति छ, त्यो पनि एउटा साम्प्रदायिक थियो। साम्प्रदायिकता कतितिरबाट चाहिँ उनीहरूले थोपरिरहेको छ। भाषिक आधारमा पनि अहिले हाम्रो कुनै पनि चाहिँ हामी कुनै पनि निकायमा गयौँ अथवा चाहिँ ल प्रहरी प्रशासनमा गयौँ भने हाम्रो भाषा कानीखुसी गऱ्यौँ भने, हाम्रो भाषामा बोल्यौँ भने ए नेपाली बोल भन्छ, थर्काउँछ त्यहाँ। त्यो भाषिक दमन होइन। देश बहुभाषिक नीति भन्ने, देश बहुभाषिक देश भन्ने, अनि चाहिँ हाम्रो भाषा प्रयोग गर्दाखेरि चाहिँ के बोलेको त्यस्तो भनेर चाहिँ एउटा अपमानित गर्ने दमन भएन त्यो। भनेपछि हर क्षेत्रबाट दमन छ, हर क्षेत्रमा उनीहरूले साम्प्रदायिक नीति थोपरेको छ। भनेपछि हामीलाई साम्प्रदायिक देख्ने, हामी साम्प्रदायिक, हामी त के त भने न्याय चाहन्छौँ, समानता चाहन्छौँ, भातृत्व चाहन्छौँ। हामी चाहिँ सबै मान्छे समान हुनुपर्छ, कसैले कसैलाई विभेद गर्नु हुँदैन। कुनै पनि धर्मले चाहिँ के सिकाउँछ भन्दाखेरि सदाचार सिकाउँछ, न्यायको कुरा सिकाउँछ, अनुशासित हुनु सिकाउँछ भन्छ। तर यहाँ त के छ भन्दाखेरि धर्मले त बलात्कार गर्न सिकाइरहेको छ, धर्मले त अन्याय अत्याचार सिकाएको छ, विभेद सिकाएको छ। यो धर्म होइन, सब पाप। अनि आफ्नो पाप पखाल्नको लागि दिनरात चाहिँ के अरे चाहिँ हरे राम हरे कृष्ण भनेर चाहिँ पाप पखाल्ने काम कष्ट गर्छन्। हाम्रो मान्छेलाई पनि झुकाउनु खोज्छन्। हामी त के छ भन्दाखेरि हामी कहिले पनि नझुक्ने मान्छे। हाम्रो पुर्खाहरूले झुकेर चाहिँ संसारमा चाहिँ नाम कमाएको होइन, हाम्रो पुर्खाहरूले लडेरै नाम कमाएका हुन्, हाम्रा पुर्खाहरूले चाहिँ अगाडि बढेरै नाम कमाएका हुन्। आज ब्रिटिसमा पुगे हाम्रो मान्छेले के अरे हाम्रो पुर्खाहरूले चाहिँ सङ्घर्ष गरेर आज ब्रिटिसमा चाहिँ सेवा सुविधा देखेपछि बाहुनको पनि अहो भन्छ नि। किन भन्छ? यदि त्यो ब्रिटिसमा जाँदाखेरि यसरी सुकिला मुकिला बन्छन्, पोखरा सहर बनाउँछन्, धरान जस्तो सहर बनाउँछन् भनेर थाहा पाएको भए, शिक्षित हुन्छन्, चेतनशील हुन्छन् भनेर थाहा पाएको भए त्यतिखेर चाहिँ उसको दिमागमा घुस चाहिँ एउटा चिसो पसेको भए सायद पठाउँदैन थियो पनि। आज त्यही गोर्खा भर्तीको नाममा चाहिँ उनीहरूले के गर्छ, के बोल्दै के एउटा चाहिँ जवाब दिने गर्छन् भने गोर्खा भर्ती जाने राई लिम्बू मगर गुरुङ मात्र जान्छन् जाने होइन, अनि चाहिँ के अरे सुकिला मुकिला हुन त्यता जाने, अनि चाहिँ यहाँ चाहिँ बाहुनले जागिर खायो भने डाह गर्ने, हिजो बेच्ने बेलामा बेच्यो। हाम्रो पुर्खाहरूले सङ्घर्ष गरेर गोर्खा आन्दोलन निर्माण गरे। अहिले पनि चाहिँ के अरे कति वर्षसम्म पदमबहादुर गुरुङले चाहिँ सङ्घर्ष गरे। अहिले पनि कृष्ण कुमार राई लगायत त्यहाँ थुप्रो चाहिँ व्यक्तित्वहरूले एउटा चाहिँ गोर्खाको आवाज उठाइरहेको छन्। गेसोको चाहिँ सभापतिहरूले चाहिँ उठाइरहेको छन्। उनीहरूले त्यो संस्थाको माध्यमबाट उनीहरूले सङ्घर्ष गरेका छन्। यो राज्यले के गर्थ्यो बेलायतमा आज त्यो एउटा चाहिँ उनीहरूले गरेको योगदानको आधारमा होइन, त्यसको सेवा सुविधा क्षतिपूर्ति स्वरूप सेवा सुविधा उनीहरूले पाउनुपर्छ भन्दाखेरि यो गभर्मेन्टले सहयोग गर्यो? गरेन। हाम्रा आज पनि कैयौँ युकेमा बस्नुहुन्छ, उहाँहरूले आफ्नो बलबुत्ताले लडेर चाहिँ आज केही सेवा सुविधा प्राप्त गरेका छन्। त्यो पनि त यहाँको ब्राह्मणवादी राज्य सत्ताले देख्न सकेको छ। त्यो पनि जातिवादी होइन, त्यो पनि त वर्णभेदी सोच होइन, त्यो पनि त अतिवादी सोच होइन। अनि भनेपछि यो त के त भन्दाखेरि
तर उहाँहरूलाई दोहोरो नागरिकता दिइएको छैन भन्ने छ नि, जुन ब्रिटिस आर्मीमा हाम्रो
होइन यस्तो छ, जस्तो कि धेरै जस्तो विदेशमा हुनुहुन्छ होइन, रोजगारीको सिलसिलामा आफ्नो चाहिँ नाना माना छानाको लागि विदेशमा छन्।
मूलवासी पुर्खाहरूले
जस्तो कोही युकेमा होलान्, कोही अस्ट्रेलियामा होलान्, कोही युरोपमा होलान्, कोही चाहिँ अमेरिकामा होलान्। अमेरिकामा भएका मान्छेहरू त्यहाँको सेवा सुविधा लिनको लागि त्यहाँको नागरिकता सिटिजनसिप लिनुपर्ने हुन्छ। त्यहाँको सिटिजनसिप लिइसकेपछि नेपालको सिटिजनसिप त्याग्नुपर्ने हुन्छ। ऊ अनि त्यसपछि के हुन्छ भन्दाखेरि ऊ त्यहाँ अब आफ्नो रोजीरोटीको कारणले गर्दाखेरि ऊ अमेरिकी नागरिक बन्नु पर्यो।
तर म होइन नेपालको नागरिकता के अरे नागरिक हो, मैले पनि नेपालमा म माया गर्छु नेपाललाई भन्नेहरूले आफ्नो आज स्वतः रूपमा नागरिकता पाउने कि नपाउने? तर यो राज्यले दिँदैन। भारतबाट चाहिँ
राज्यले त दोहोरो नागरिकता नलिने भन्ने एउटा कानुनै बनाएको छ नि, होइन र?
त्यही र त हामीले भन्दैछौँ। हामीले दोहोरो नागरिकताको व्यवस्था नहुनु भनेको हाम्रो मान्छेले विदेशी बनाउनु, किनभने जनसङ्ख्या घटाउनु छ, हिन्दूको जनसङ्ख्या बढाउनु छ, मूलवासीहरूको जनसङ्ख्या घटाउनु छ, अनि चाहिँ आर्य नस्लवादीहरूको चाहिँ शासन के अरे चाहिँ जनसङ्ख्या बहुसङ्ख्या बनाउनु छ। त्यसको लागि के गर्ने त?
विदेश पलायन हुने धेरैभन्दा धेरै त मूलवासीहरू छन्, होइन?
त्यो त बाध्यता हो। रहरले गएका छन् त्यहाँ। कसको रहर होला विदेशमा आफ्नो देश छोडेर जानुलाई? कसैको रहर छैन। कोही पनि रहरले चाहिँ विदेश गएको होइन। उनीहरू बिहान र बेलुकाको छाक टार्नको लागि आफ्नो परिवारलाई चाहिँ के अरे पाल्नको लागि विदेश गएका हुन्। आज हेर्नुहोस्, नेपालमा 60 लाखभन्दा बेसी युवा र लगभग 60 लाख गणनामा आए भनेपछि इलिगल भएर कति बसेका होला, होइन? जहाँ चाहिँ कम्पनी राम्रो भएन, जहाँ चाहिँ उनीहरू चाहिँ त्यहाँका मालिकहरूले शोषण गर्यो, त्यहाँका मालिकहरूले दमन गर्यो, होइन? उनीहरूले चाहिँ आर्थिक शोषण गरेका छ, उनीहरूले श्रम शोषण गरेका छ, उनीहरूको शारीरिक शोषण गरेका छ, त्यहाँ जाने चेलीहरूलाई कैयौँलाई चाहिँ शोषण गरिरहेको हुन्छ। त्यो कसको बाध्यता हो? त्यहाँ शोषण गरी माग्न गएको हो। अनि त्यो व्यवस्था मिलाउने को? नेपाल सरकार होइन? अनि त्यो चाहिँ के अरे यहाँ जति पनि चाहिँ मेन पावरहरू बन्छ, मेन पावरले ठग्यो भन्छ, त्यो ठग्न बनाउने सजिलो व्यवस्था बनाउने त यही सरकार छ नि त, होइन? यही राज्य छ, यही राज्यले त्यो विदेश पठाउँछ। अनि विदेशमा त्यहाँ चाहिँ उनीहरूले चाहिँ रगत पसिना बगाएर नेपालले रेमिट्यान्स पठाउँछ कि पठाउँदैन? अनि त्यो चाहिँ हँसुर्न मिल्ने, त्यो चाहिँ खान मिल्ने, कप्प कप्प, अनि उनलाई चाहिँ मन परी भन्ने, उनलाई चाहिँ अपमान गर्ने। आज अमेरिकामा बसोबास गर्छन् धेरै नेपालीहरू, त्यहाँको नागरिकता लिएर बसिरहेका छन्, जबकि नेपालमा त्यो सेवा सुविधा छैन। त्यो सेवा सुविधा उनीहरूले लिइरहेको छन् त्यहाँ, उनीहरूले देशलाई माया गर्छन्, तर नेपालमा उनीहरूलाई चाहिँ अपमान छ, नागरिकता दिने व्यवस्था छैन, ऊ त अनागरिक हो। आज संसारभरि छरिएका आम नेपालीहरूले चाहिँ आफ्नो देश भनेर गर्व गर्न नसक्ने अवस्था आयो। अरू देशमा बाहिरबाट आएकोलाई चाहिँ स्वागत छ, उनीहरूले सम्मानै गरेर राख्छ, चाहे त्यो चाहिँ जुनसुकै देशको होस्। यहाँ त के छ भन्दाखेरि यहाँको मान्छेले शरणार्थी बनाएर चाहिँ पठायो, हाम्रो मान्छेले शरणार्थी बनाएको छ।
नेपाली रहेन,
नेपालीलाई शरणार्थी बनायो नि त, किन नेपालको नागरिकता नपाएपछि नेपालीले शरणार्थी बनायो नि त। अब
यो दोहोरो नागरिकताको विषयमा चाहिँ मङ्गोल राष्ट्रवादले के सोचेको छ?
दोहोरो नागरिकता भनेको हामीले के भनिरहेको छौँ भने दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ राज्यले। जबकि यो देशमा उत्पत्ति भएका राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, मेचे, धिमाल, राजवंशी, हाई, कोही जिरो जिरो संसारभरि छरिएर गएका छन्। कोही रामशाहको पालामा चाहिँ बेचिएका छन्, एग्रिमेन्ट गरेर लगेका छन्, कोही चाहिँ ब्रिटिसको पालामा लगेका छन्, राणाहरूको पालामा लगेका छन्, होइन? एग्रिमेन्ट गरेर लगेका छन्, भाडाको सिपाही बनाएर लगेका छन्। त्यसो भएकोले ती नेपाली हुन्, यो देशका असली नेपाली हुन्। इन्डियाबाट चाहिँ ल्याएर हिन्दूहरूले नागरिकता बाँड्ने, हिन्दूको जनसङ्ख्या बढाउनलाई, तर यही देशमा बसे के अरे चाहिँ उत्पत्ति भएका यही धरतीका पुत्रहरूलाई चाहिँ आज उनीहरूको पुर्खाउली यहाँ पुर्खाहरू छन्, तर आज विदेशी बनाउने। त्यसो भएकोले हाम्रो भनाइ के हो भन्दाखेरि दोहोरो नागरिकता हुनुपर्छ, दोहोरो नागरिकता हुनुपर्छ। र यो दोहोरो नागरिकता भए के अरे चाहिँ भएपछि उनीहरू पनि यो नेपालमा आउन सक्छन्, उनीहरूले नागरिकता लिन पाउँछन् र उनीहरूले पनि यो देशलाई चाहिँ गर्वको साथ मेरो देश भन्न पाउँछन् है।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ है। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब जति भने पनि कुराहरू धेरै नै आउँछन् होइन। म यति मात्र भन्न चाहन्छु, संसारभरि छरिएर रहनुभएका मूलवासी मङ्गोल प्रेमी मूलवासी न्युजलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ म एक आग्रह गर्न चाहन्छु, हामी एक हुनुपर्छ, एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ, सङ्गठित बन्नुपर्छ। हामी चाहिँ तनले, मनले, धनले, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा हामी अगाडि बढ्नुपर्छ। एक आपसमा सहयोग हुनुपर्छ र हामीले चाहिँ यो देशलाई समृद्धि बनाउनको लागि अग्रसर हुनुपर्छ भनेर म भन्न चाहन्छु।
हस् त, कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि र मूलवासी न्युज हेरेर बस्ने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
Subscribe.